धोती पो लगाएको छ भने त्यो लाउने, धोती लाउनु नपर्ने धोती।
दिदी, ब्याक क्यामेरा कि के सिसिटिभीकोबाट थाहा हुन्छ अरे नि त अनि।
खै शान्ताको छ भने के थाहा भयो त?
साथीहरू, हाम्रो घरमा चोरी भयो, हाम्रो घर लगायत हाम्रो टोलमा चोरी भयो। सतर्क रहनु होला हजुरहरू पनि, होइन? के भयो भन्ने कुरा चाहिँ हजुरहरूसँग म विस्तारमा भन्छु। हिजो राति कति 1-1:30 बजेतिर चाहिँ बत्ती गएछ, थाहा भएन। 12 बजे त म पनि सुतेको हो। अनि 1-1:30 बजेतिर बत्ती गइसकेपछि चाहिँ यहाँ चोर आएछ। चोर आएर त्यो मान्छेको घरभित्रको है कलशहरू चाहिँ, त्यो ढोकाको कलशहरू चाहिँ यहाँ सबको घरमा गेट छ है, फेरि सबको घरमा गेट छ। अनि त्यो गेट नाघेर घरभित्र त्यो कलशहरू सबै, त्यो तामाको भाँडाहरू, पितलको भाँडा, के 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 भाँडाहरू चाहिँ लगेर गएछ। अनि बिहानै दिदीहरूले हल्ली खल्ली गर्नुभयो होइन, हिजो बत्ती गयो, त्यो कारणले गर्दाखेरि चोर आयो, चोर आयो भन्ने कुरा चाहिँ भयो। अनि हाम्रोमा बत्ती थिएन त्यति बेलासम्म, दिदीहरूको पनि बत्ती रहन्छ। पछि अनि बत्ती छैन नै भन्ने भयो क्या, सबैकोमा छैन भन्ने भयो। दिदी बत्ती छ भनेर मैले सोधेको थिएन। अनि धेरै टाइम भइसक्यो, मिटर बक्स चेक गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, बत्ती नै छैन। अनि मैले दिदीलाई, यतापट्टि दिदीलाई सोधेँ, दिदी बत्ती गएको छ कि क्या हो, कि हजुरकोमा कस्तो छ भनेर भने, होइन बत्ती त आइसक्यो हो भन्नुभयो। ला हाम्रोमा त छैन भन्यौँ। अनि विद्युत प्राधिकरणमा पुगियो। अनि त्यहाँ गएर त्यहाँ अरू चाहिँ के अरे उहाँहरूले भन्नुभयो यसरी मिटर बक्सहरू मेन मिटर त्यो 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 यताउता चेक गर्नु भन्नुभयो। त्यहाँ पनि चेक गऱ्यो हामीले, हामीले जाने जतिको सबै गरियो होइन। अनि त्यसपछि भएन। अनि के अरे ठ्याक्क लाएर उता उसले विद्युत प्राधिकरणको त्यो कर्मचारी आउन अलिकति टाइम लागेको, उहाँ चाहिँ कोटेश्वरतिर हुनुहुँदो रहेछ। अनि उहाँहरू आउँदाखेरिसम्म अहिले कति बज्यो भने 2:30 बजेको छ। म यतिखेर भिडियो बनाउँदैछु है साथीहरू। अनि 2:30 बजे अहिले भाइहरू आउनुभयो, उहाँहरूले हेर्ने बित्तिकै त्यो तार काटेको रहेछ। तार फेरि यहाँबाट हाम्रो मिटर बक्स यहाँ छ, मैले यहाँनिर भिडियो राखिदिन्छु होइन। यसरी काटेर त्यहाँ माथिसम्म कति होला हो, 4-5 हात मात्रै होला। त्यति तारले के गर्छ होला है, त्यो तार त्यहाँबाट काटेछ। अनि त्यसपछि यहाँनिर इनारको पनि त्यो पानी तान्ने इनारको त्यो तार 2-3 हात जति लामो थियो, त्यो पनि काटेछ। अनि हाम्रो चाहिँ त्यो तारको कनेक्सन चाहिँ भित्र थियो। अनि त्यो काटेर म यहाँनिर राखिदिन्छु भिडियो होइन, यसरी काटेर लगेछ। त्यही भएर हाम्रोमा बत्ती रहन्छ। बी केयरफुल है साथीहरू। अहिले यस्तो चोर बिगबिगी हाम्रोतिर चाहिँ यो सेकेन्ड टाइम होला होइन। अस्ति यहाँनिरमा आन्दोलन हुँदाखेरि पनि यो जतिखेर त्यो जेन्जीहरूको आन्दोलन थियो त्यतिखेर पनि चोर आएर तामाको कलश भाँडाहरू समथिङ समथिङ लगेर गएको थियो। फलामहरू चाहिँ नलाँदो रहेछ। अब हाम्रो यहाँनिर स्कुटी हो, हामी भित्रबाट ताल्चा ठोकेर के गर्नु साथीहरू, फाइदै रहन्छ नि। अब यसरी चोरिदिँदो रहेछ मान्छेहरू। आमा कति साहस हो हेर्नु न, फेरि यहीँनिर ढोका छ, यहीँनिर हामी त कहिलेकाहीँ त गर्मी हुन्छ भनेर ढोका धरी खोलेर सुत्ने मान्छे, ल हेर्नु त भित्रै आएर मारेर ल जान पनि त समय लाग्दैन नि होइन यस्तो अवस्थामा। ओ my God, म त छक्क परेँ साथीहरू। अनि यसरी तार काटेर लगेछ। हजुरहरू पनि बी केयरफुल हुनु होला। बरु राति त्यो सबैजना फेरि यस्तो हुँदो रहेछ क्या, मेरो बुढोले भने होइन, म त 2, 2:30, 2:30, 3 घन्टा 3 बजेतिर सुत्या हो, मैले थाहै पाएन भन्नुहुन्छ। अब त्यो इयरफोन बाबु उठ्यो, इयरफोन लगाएर सुत्ने बानी चाहिँ राम्रो होइन। यसो रातिमा चाहिँ बाहिर यसो हेरेर सुत्नु होला है। मेरो बाबु उठ्यो, मैले चाहिँ यति जानकारी गराउन आएको साथीहरू, आज यस्तो भयो हामीसँग। Please be careful.